हाई गाइज, नमस्कार, Happy new year.
Happy new year.
Happy new year.
ल, हामी चाहिँ खाना खाँदैछौँ तिनजनाले। हजुरहरू पनि खाना आउनु। भाउजू जम्मै यति राखिदिनु अब अचार मलाई।
हे थोरै भयो।
ठिक छ, ठिक छ, होइन, ठिक छ, होइन होइन। ल, हामी खान्छौँ ल।
अचार धेरै थिएन र?
कति
शारदाले चाहिँ को भाउजूले यसरी बोलाउने
उसलाई मुनालाई हो के?
मैले बनाएको।
भन्दै हुनुहुन्थ्यो। हो, भाउजूले खाना बनाउने सबै।
हेलो, मै हो। हजुर पनि आउनु मिलाएर कहिले काहीँ खानालाई। ल, यो हजुरको दाले
भाउजूको बिदा हुँदा चाहिँ ल
ल है,
स्टार्ट गरौँ।
गरौँ ल।
ल भएन अब यति
यो मैले बनाएको किम्ची हो,
भयो।
बन्द गरौँ त्यसो भए।
तर किम्ची जस्तो त भएन।
होइन होइन, खानु खानु, राम्रो हुन्छ।
ल सबै म त निस्केँ त्यसो भए त। ल म त निस्केँ, कहाँ पुरै खाना खाएकै खेद्दै बस्नु।
ए ल ल, जानु ल ल जानु त, हाम्रो भिडियो हेर्नु।
ल, हाम्रो एकजना आउट हुनु,
मैले त गिभ अप गरेँ ल।
एकजना मान्छेले गिभ अप गर्नुभयो धेरै सुन्दर मुहार भएको कारणले।
ल ल दाइ, हाम्रो भिडियो
मैले सुरुमा मात्रै होइन, सबै राम्रो थियो त्यो अनुहार
अचार हालिदिनु न मुनालाई उठेको बेलामा, थोरै भयो।
ठिक छ, ठिक छ दाइ, ठिक छ।
होइन। ल
हामी यता आएको छ कि नै हेर्नु त पहिला।
टाउको चाहिँ काटिरह।
काटिरहेको छ,
म उता छ नि,
यसरी काटिँदैन होला। हजुर, छ नि, हामी आउनु भयो।
होइन जुम आउट गर न, किन जुम इन नगर।
खाना
मुनाको टाउको चाहिँ काटिरह अलिकति।
खाना कहिले पाइन्छ?
कति खानु पाइन्छ भन्ने भयो।
ठिकै छ
ल
अनि टाउकै काट्ने त के हात।
अलिकति हो टाउको माथि के छ।
ल खानु ल ल ल भयो भाउजू त नजाने अरे।
ल ल, अलि आउनु नि त नत्र।
ल खानु।
ल, मैले बनाएको किम्ची चाख्नु।
कसरी बनाउनु भएको? गुलियो गुलियो मिठो छ।
पत्ताकोपी, गाजर, मुला हालेर अनि प्याज हालेर अनि सोया सस हालेर। चिल्लो होइन के केही पनि।
मिठो भयो।
प्रोबायोटिक पाइन्छ यसमा।
मैले यसपालि चाहिँ खुर्सानी के पिरो बनाउनु रहेछ अचार।
खै आफूलाई खानु नभए न मुला खानु है, हल्ला त्यहाँबाट खानु हुन्छ।
त छ। ल
अर्कोतिर भयो नि त हामीलाई थोरै खान्छु भने भात त टन्नै लिएर बस्छ।
कहाँ थोरै भाउजूले पनि थोरै खानुभएको थियो आज।
खानु।
खानु छ।
कहाँ?
काउली
के खाने छ दिउँसो? नास्ता खाना त ए
दिउँसो रोटी खाएको, अचार अनि थकान रोटी।
खै त मलाई
ए भाउजू
प्रायः नि थकान
खायो है।
आलुको अचार
म त उतै लगेर उता
खै
हाम्रो आन्टीले जस्तो के अरू कसले गर्छ, भाउजूले पनि गर्नुहुन्छ दाइलाई, तर अलिक कम।
म त गर्दिनँ।
हाम्रो मम्मीहरूमा सबैभन्दा बुवाहरूलाई केयर नगर्ने हाम्रो मम्मी होला। रोटीहरू बनिदिने, खाना त खुवाउनुहुन्छ, अरू कुराहरूमा खान्न भनेपछि
बिचरा भ्याउन नि पर गएर कामैको लहट हो, कस्तो जाने र पछि पछि
हाम्रो मम्मीले फेरि केही भ्याउनुहुन्न,
उहाँको एकछिन फुर्सद भयो यो काम भ्याउँला भन्ने हुन्छ बिचरा सानो मम्मीलाई।
केही फुर्सद हुन्न।
अनि कसलाई आफै झिको खाएको
खान्न भनेपछि कर लाने चलन हाम्रो पनि सानैदेखि थिएन। अरूको छोराछोरी खाएन भन्ने भएर कस्तो गर्नुहुन्छ नि, खाएको खाऊ कसले गर्नु भएन हामीलाई।
खाउ त्यो खाउ हजुरहरूले खाना नखा भन्छ।
हामीले त नखा भने पनि
भोक लाग्यो। बच्चाहरू त्यस्तो जति प्याम्पर गर्यो, जस्तै हामीलाई अब त्यो कचौरा कचौरा लिएर नडुलेसम्म हामीले खाँदै खाँदैनौँ, बानी लाएर हो।
हो बानी हाम्रो। फेरि म फेरि अब एक थाल भात खान्थेँ अनि तल गएर हात धोएर आएर फेरि केरा खान्थेँ कि, एक दुईवटा केरा मिठो कस्तो खाने।
हाम्रो त
त्यही भएर नि मोटाएको।
हामीलाई एकछिन टाइम पाउन भने मम्मीहरूले गर्नु अरे, अब हजुरको भ्याउँदै भ्याउँदैन, अब भोकलाई आफै खानु पऱ्यो, कति जेल टङ्सिने त।
हो।
अब एकछिनमा आए पो अन्त नि एकछिन बस्छु आउँछ भन्ने हुन्छ नि त, नभए माया पाउन त मन लागिहाल्छ नि।
स्कुल पढ्दा त हाम्रो मम्मीले खानै बनाउनु मलाई भ्याउनु न त, अनि मोटा र सेल खाएर जान्थेँ, 1 बजी खाएर बेलुका आएर खान्थेँ मैले त। स्कुल पढ्दा मैले भातै खानु नन्थेँ, बिहान मम्मीले पकाउनै भ्याउनु नन्थ्यो। अनि बेलुका रहेको बासी भात चाहिँ त्यही त्यो तताइदिनुहुन्थ्यो नि, त्यो खाएर जान्थेँ स्कुल।
अलिक ठुलो भएपछि आफै पकाउनु खाने गर्नु होला।
अलिक ठुलो भएपछि आफै पकाउने खाने गरेँ।
हामीलाई चाहिँ अब काम गर्न खेताला सेताला ल्याउनुहुन्थ्यो, एउटा न एउटा हुन हो कि, जस्तै मम्मीले नभएर हजुरआमाले खुवाइदिनु।
हो, तपाईँहरू चाहिँ फुल फुलमै हुन्थेन।
फेरि आन्टी मम्मी काम पार्दैन।
ताई भाउजूलाई ऊ दिनु न भात।
नै मलाई पुग्यो।
खानु हजुर।
अह, कस्तो टम्बर मिठो भयो।
एकदम मिठो भयो।
Good night. कस्तो पुगे जस्तो आउनु।
मैले किन ढिला खाएँ आज? तपाईँले थोरै खाँदै छिटो खानु।
होइन, हामीले गफ गरेन।
गफ गर्नुहरू
म उठ्न हुन्छ, अब त्यो सँगै उठ्नुपर्छ।
सँगै।
एडिट गर्न पनि मिल्छ होइन। मेरो उसमा रिल आएको थियो, बच्चाले जे भन्यो त्यही दिने बानीले बच्चाको उस हुन्छ भन्दै मैले हेरिरहेको थिएँ।
दाल पनि नलाउनु।
हे बा, हल्ला पुग्यो।
मलाई पुग्यो।
दाल त जति पनि पुग्छ। त्यही भएर रातिमा दुई तिनचोटि पिसाब फेर्न जाने। कस्तो ऐठन पार्छ भाइ मलाई आजकल फेरि।
किन
खै बिहान उठ्दा आँखा काला भएर निद्रा सुतेको हुन्छु, निद्रा नपुगी चाहिँ हुने कि।
यस्तो हुन्छ होला हजुर? म झ्याप्प गएर निदाइहाल्छु नि, निदाइहाल्यो भने ऊ हुन्छ, अनि निदाइहाल्छु, अनि कहाँ हिँड्दा हिँड्दा जान्छु, अनि सिधै खाल्डामा बस्छु क्या, झन् झरक्क हुन्छ।
ए त्यो उसमा ए हेर्नु त म त।
बच्चा रोइराखेको छ, उसले जे भनेको छ त्यो कुरा दिइहाल त भन्ने को को हुनुहुन्छ घरमा होइन, उहाँहरूलाई त्यो भिडियो सेयर गर्नुलाई, किनभने लङ रनमा गएर चाहिँ बच्चाको फ्युचरको लागि चाहिँ राम्रो हुँदैन है त। बच्चा रोयो र उसले चाहिँ इनएप्रोप्रिएट बिहेभियरको लागि डिमान्ड गरिराखेको छ भने पनि हामीले चाहिँ it's okay भनेर चाहिँ भन्छौँ र उसले फोन मागेको छ, फोन दिएको छ, अरू कुनै कुराहरू चाहिँ डिमान्ड गरेको छ त्यो दिएको छ होइन। रोयो भन्दैमा चाहिँ हजुरहरूले यस्तो नगर्नु होला है, किनभने उसको बिहाइन्ड the scene ब्रेनमा के हुन्छ त भन्दाखेरि म रोएँ भने मेरो प्यारेन्ट्स चाहिँ डराउँछन् र मलाई चाहिँ मैले जे भनेको कुरा चाहिँ फुलफिल गर्छ भनेर चाहिँ उसले त्यो प्याटर्न चाहिँ
हामीले पनि त्यही होइन बच्चाहरू जस्तो।
अभावमै राख्नुपर्छ अरे क्या तर।
डेभलप गर्छ कि। अनि घरमा मात्रै नभएर अब चाहिँ बाहिर जाँदा पनि उसले चाहिँ डिमान्ड फुलफिल गर्नको लागि रुने, कराउने, टेम्पर ट्यान्ट्रम थ्रो गर्ने जस्ता बिहेभियरहरू चाहिँ सो गर्छ होइन। सो हजुरहरूले चाहिँ त्यो बिहेभियरलाई चाहिँ सप्रेस गर्नको लागि उसको इनएप्रोप्रिएट डिमान्ड छ भने पनि फुलफिल गरिराख्नु भएको छ भने एकदमै गलत गर्दै हुनुहुन्छ।
ल हामीले खाना खायौँ, Bye bye.
Bye, thank you for watching.